नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित भएँ। बिहान चाहिँ मैले तपाईहरुका जिज्ञासा जोड्न सकिनँ, सरी भन्न चाहेँ। साँझ पनि भिडियो समयमा चाहिँ आउन सकेन, आज अलिक कार्यव्यस्तता रह्यो। सो मार्केटको अपडेट सुरु गरौँ समरीबाट र त्योभन्दा अगाडि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ यदि तपाईसँग भने तपाईले यसमा भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्समा रहेर, परामर्शमा रहेर सँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बर छ 9848177674। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब मार्केटको अपडेट समरीबाट गरौँ। थोरै चार्टको कुरा जोडौँ। यहाँनिर चार्टमा आज जुन गिरावट भएको छ यसमा त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ। जे अब जुन ठाउँमा हामीले रियाक्सनको एक्सपेक्टेसन गरेका थियौँ, डबल टपको एरिया देखिन्छ ठ्याक्कै होइन, त्यहीँनिर रियाक्सन भएको छ र ट्रेन्ड लाइनको सपोर्टमा आएर क्लोज दिएको छ। यो हिसाबमा चाहिँ टेक्निकल रूपमा रियाक्सन देखिने ठाउँमा रियाक्सन देखियो। अब योभन्दा पनि तल लाग्न थाल्छ भने बल्ल सचेत हुने हो। यतिसम्मको करेक्सनलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ है। अब फर्दर अबको प्लानिङ कस्तो गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले लास्टमा मेरो निष्कर्ष दिन्छु। 10.53 अङ्कले बजार बढ्यो, 0.40 प्रति घट्यो है, माफ गर्नुहोला, 10 दशमलव बढ्यो बढ्यो भन्न आएको छ। मलाई लाग्छ पर्सि बजार बढ्छ कि जस्तो छ। 10.53 अङ्कले बजार घट्यो, 0.40 प्रतिशतले बजार घट्यो भन्नु पर्यो। 85वटा कम्पनीको मात्रै मूल्य बढिरहँदा 165वटामा करेक्सन र 9वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। बुङ्गल, सिकेएचएल, एचइआई, कामना सेवा, मान्डु, एमएचएल, पिएफएल, शिवम र तमोरको मूल्य परिवर्तन नभएको हो। 85वटा कम्पनीको मूल्य आज बढेको छ र 165वटामा गिरावट रह्यो। आज एसवाई प्यानलमा सर्किट लागेको छ है। किन्नुभएका साथीहरूलाई बधाई पनि दिन चाहन्छु। मैले केही दिन अगाडि तपाईँहरूलाई भिडियोमा पनि जोडेको थिएँ। मैले आइपिओबाट आएको कम्पनीहरूमध्ये पहिलो पटक यो कम्पनीमा रिस्क लिएको थिएँ 770मा र मलाई पनि राम्रै मुनाफा भइसकेको छ। सर्किट पनि खान पाइयो, मलाई पनि बधाई भन्नु पर्यो अब होइन यसमा चाहिँ। एनिवे सधैँ यस्तो त हुँदैन कुनै कुनैमा। त्यसै गरी सिओआरबिएल 6%ले बढेको छ, एसएपिडिबिएल 6%, जेआरडिबिएल 5% है बढोत्तरी हुनेमा। त्यसै गरी एसएआइएल 5, एनएसडिएल 5, त्यसै गरी सिवाइसिएल 3 होइन बढ्ने पर्सेन्टेजको आधारमा सिन्धु, केबिएसएच, त्यसै गरी बिडिसी लगायतका कम्पनीहरू आज बढी बढेका छन् है। लुजर्सको लिस्टमा आज डब्लुएनएलबीमा लगातार नेगेटिभ सर्किट जारी है, यो दुखद पक्ष भएको छ। अब यो मर्जरमा जाने भइसकेपछि अल्ट्रा लो क्यापमा हामीले सामना गर्ने रिस्क नै यही हो है। हेर्नुहोस् त, यसमा अब माथिल्लो लेभलमा किन्नुभएको साथीहरूलाई त कति पीडा भयो भन्ने त कुरै छोड्नुहोस् के है। स्वरोजगारसँग मर्जरमा जाने हो, त्यस कारणले यसमा गिरावट ठुलै भयो। 1400 अझै पनि यतातिरबाट सानो स्विङ दिन्छ भने तपाईँ निस्किँदै जानु होला, चान्स हुँदैन छिट्टै फर्किने। एसएमएसएल 3%ले, एमएलबिएस 3%, एसएनएलआई 3%, एनआइसी एसिया 2%ले घटेको छ आजको दिनमा। त्यसै गरी एससिएचसी, जिएमएफबिएस, एएचएल, एमसिएचएल र हिमस्टार पनि 2% भन्दा बढीले घटेका छन्। 2% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ, जस्तो कि तपाईँको USHL, KKSC, LLBBL, MSHL, SLBBL, SPHL, CHL, RFPL, TSHL र जिबिएल पनि परेका छन्। NRN, IHL, NHPC, Crest, JCL, PMHPL, SSHL, BSCL सम्मका company पनि आज घट्नेहरूमा अगाडि छन्। टर्नओभर बढी हुने company SY panel, MFIL, Shivam, NGPL र एचआरएल छ भने भोल्युमको आधारमा एनजिपिएल, एसवाई प्यानल, एमएफआइएल, शिवम, टिपिसीको बढी कारोबार छ। त्यसै गरी टप भोल्युममा छन् होइन। टप ट्रान्जेक्सन हुनेमा एसवाई प्यानल, एसएआइएल, त्यसै गरी बन्दीपुर, एचबिएल र एचआरएल देखिन्छन्। 4 अर्ब 77 करोडभन्दा बढीको टर्नओभर भनेपछि थोरै मार्केटमा मूल्य घट्दा भोल्युम पनि घटेको छ, जसलाई सकारात्मक मान्न सकिन्छ। 69,548वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 337वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा इन्डेक्सहरू सबै रातो नै भए र सब इन्डेक्समा हेर्नुहुन्छ भने मिश्रित खालको नतिजा छ। विकास ब्याङ्क र म्युचुअल फन्ड बाहेक अरू सबैमा चाहिँ सामान्य भए पनि करेक्सन नै देखिन्छ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ के देखिन्छ त। आजको प्राविधिक अवस्थालाई विश्लेषण गर्दा हामी लगाउँछौँ बोलिन्जर ब्यान्ड, त्यसै गरी सपोर्ट रेसिस्टेन्स छँदैछ होइन। मुभिङ एभरेजमा 50 डेजको लगाउँ है त, Moving average 50 days, moving average 50 days. त्यसै गरी आज हामी थोरै एडी पनि हेर्छौँ है, कुनै सेक्टरमा भन्दा पनि कुनै स्टक हेरियो भने कतै अकुमुलेसन भएको छ कि भनेर। अब नेप्सेमा विकास ब्याङ्कमा चाहिँ केही समयदेखि एडीको साइडवेज लेभल माथितिर बढ्यो अथवा केही बाई भएको देखिन्छ। यो लेभलमा जब डबल बटम लगाएको छ त्यो लेभलबाट चाहिँ केही बाई भएको छ भन्न सकिन्छ विकास ब्याङ्कमा होइन। अब त्यसमध्ये पनि आजको दिनमा CORBL राम्रो बढेको छ। अब यो दिपेन्द्रवाला स्टक भनेर बुझौँ होइन, उहाँको चाहिँ रिहाई भएसँगै धरोटीमा छुटेसँगै आज मूल्य बढेको छ। GRDBL त्यस्तै छ, सिन्धु सबै दिपेन्द्र अग्रवालवाला स्टक बढेका छन्, नाम परेका स्टक भनौँ न, कन्फर्मेसन त भन्न मिल्दैन। अरूमा पनि नराम्रो छैन, हामीले तिनैमा जानुपर्छ भन्ने छैन। आज MLBL को पनि एकदम राम्रो क्यान्डल फर्मेसन भएको रहेछ। त्यसै गरी MDB होइन राम्रै छ, MDB को पनि सेटअप बेटर नै छ। यो लेभल तपाईँको 602 ब्रेकआउट गर्छ भने 640 पुग्ने सम्भावना छ। EDBL को कुरा गर्नुहुन्छ भने पनि राम्रै छ सेटअप यसको पनि है। GBBL सबैमा त्यस्तो नराम्रो छैन। LBBL आज 2%ले घट्यो। अरूमा चाहिँ एउटा SADBL पनि हो ट्रेडको लागि हेर्न मिल्ने स्टक, यो पनि केही घटेको छ। आत्तिहाल्नुपर्ने सिचुएसन कुनै स्टकमा पनि देखिँदैन। स्टपलस अझै हिट भएको छैन, नेगेटिभ भइहालेको अवस्था छैन। म्युचुअल फन्डले टार्गेट हिट गरेको छ, सचेत रहनुहोला है। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ, SY प्यानलमा सर्किट छ। SAIL पनि केही पोजिटिभ मोमेन्टमका साथ अगाडि बढेको छ। SY प्यानलको अबको स्टपलस 757 हुन्छ भने टार्गेट चाहिँ तपाईँको 892 हुन्छ है, रिस्क लिन सक्नु चाहनेहरूका लागि। ए BNT पनि केही पोजिटिभ हो, अरू सबैमा चाहिँ केही सामान्य अङ्कको गिरावट देखिन्छ, केही सामान्य अङ्कको करेक्सन देखिन्छ है। सेलेक्टिभ स्टक अझै पनि जान मिल्छ, धेरै महँगोमा नजानुहोस्। मैले एउटा सोनामा ट्रेडको लागि केही नजर लगाउन मिल्छ, GCL मिल्छ भन्छु। अहिले सर्वोत्तम चाहिँ राम्रै बढ्यो क्यारे है, ख्याल गर्नुहोला, प्रफिट बुक पनि गर्नुपर्छ हिट भइरहँदा। ल एउटा राम्रो टार्गेट हिट गरेको छ, ब्रेकआउट हुन्छ या यहाँबाट तलतिर आउँछ है, ख्याल गर्नुहोला। यहाँबाट यदि क्लोज बेसमा सर्वोत्तमले लगभग 887 भन्दा तल क्लोज दिन्छ भने सेल आउट गर्नुपर्छ। यहाँबाट 5 रुपियाँ मात्रै बढेर बन्द हुन्छ भने माथिल्लो टार्गेट 960 को टार्गेट लिएर बस्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी म्यानुफ्याक्चर पछि हामी हेरौँ फाइनान्सको कुरा। फाइनान्समा पनि सेलेक्टिभ स्टकमा चाहिँ अझै सम्भावना राम्रै छ। GFCL, GFL केही पोजिटिभ भए, MPFL चाहिँ लगातार पोजिटिभ नै भइरहेको छ। आज पनि राम्रो भोल्युम र एडीमा खतरा अकुमुलेसन, रेसिस्टेन्समा यतिको रियाक्सन आउनु स्वाभाविक हो। I think यसलाई ब्रेकआउट गर्छ भने तपाईँ सिधै 675देखि 700को टार्गेट पाउनुहुन्छ है। GMFI मैले तपाईँलाई तल हुँदा पनि भने हो, MFIL पछि MPFLमा मोमेन्टम देखिएको छ भनेर फेसबुकमा पनि मैले सेयर गरेको थिएँ हजुरहरूमा। जे होस् यही लेभलमा किन्नेहरूलाई पनि राम्रै मुनाफा दिएको अवस्था छ। अझै पनि नेगेटिभ भइसकेको अवस्था चाहिँ छैन है यो कम्पनी। फाइनेन्समा अरूमा जानको लागि हामीले केही सुरक्षित देखेको SIFC पनि not bad है, SIFC अनि गएर CFCL पनि ठिकै राम्रै छ है स्टक जानको लागि, किन्नको लागि भनौँ न, तलै छ अझै। माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ है। CYCL पनि केही दिनदेखि मोमेन्टम देखाइरहेछ, इन्टरडेमा तल आउने अनि माथि, बट टार्गेट 1 हिट भएको छ है। अवस्था चाहिँ 1646 पहिलो टार्गेट हो, यसले हिट गरेको छ। 1464बाट बढ्न सुरु गरेको हो, राम्रै टार्गेट। अब यसलाई चाहिँ अब जाने भनेको ब्रेकआउट पछि मात्रै हो, नत्र यहाँ इन्टरडे हाईमा यहाँनिर 1658तिर केही प्रफिट बुक गर्दा पनि हुन्छ है। SMFBS को कुरा गर्दा 1753मा क्लोज दिएको छ, यसको पनि साइडवेजको माथिल्लो बिन्दु 1800 हो, त्यतातिर पुगिरहँदा हेर्नु होला केही प्रफिट बुकिङ देखिन्छ। JBLB लगातार पोजिटिभ भइरहेको छ, बुक क्लोज अगाडि 1515 पुग्न सक्छ। अरूमा KMCDB highly volatile छ, यसलाई पनि नजर लगाउन मिल्छ इन्ट्राडे लोमा है। CBBL अब बुक क्लोज भयो, अब केही समय त हेर्दै नहेर्दा हुन्छ।
एनएमएफपिएस पनि ठिकै देखिन्छ। एचएलबिएसएल, एसडब्लुबिएल चाहिँ घटेको थियो, आज केही पोजिटिभ पनि एटेम्प गरेको छ है। 723सम्म आउँछ होला यो बढीमा है। सेलेक्टिभ स्टक मजाले फाइनेन्समा पनि राम्रो अपर्च्युनिटी छ है। होटल सेक्टर पर्खिनु भए पनि हुन्छ होइन। यसमा चाहिँ मैले तपाईँ ट्रेडकै लागि जाने हो भने बन्दीपुरलाई नै नजर लगाउँदा राम्रो हुन्छ भन्छु है अहिलेलाई चाहिँ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल र निफ्रा हो। एचआइडिसिएल पी आज 1%ले घटेर तल आएको छ, हिजो 2% 3%ले बढाएको थियो कि 4%ले बढाएको थियो कि होइन, सामान्य हो। एचआइडिसिएल फेरि बाइजोनतिरै छ है, निफ्रा पनि बाइजोनतिरै छ, लिन मिल्छ। नन लाइफको कुरा गर्नुहुन्छ भने आज एसआइसिएल केही पोजिटिभ भयो होइन, अनि एनआइएल, त्यो बाहेक अरू कुनैमा पनि पोजिटिभ देखिएन। सालीको साइडोजमै चलिरहेको छ। सेलेक्टिभ स्टकमा मजाले हामीले अब यसो गर्नुपर्छ। नन लाइफलाई चाहिँ अब धेरै जसो साथीहरूको माथि नै छ, मलाई थाहा छ यसमा, किनभने सडन फल भएको हो। धेरै जसो साथीहरूको कसैको 20, 25, 30, 35%सम्म पनि लस छ। त्यो लसलाई चाहिँ डाउन गराएर होइन 10%को पेरिफेरीमा झारेर राख्नुभयो भने स्विङ ज्यादा निस्किन सकिन्छ भन्ने लाग्छ है, मतलब मुनाफामा निस्किन सकिन्छ। त्यो हिसाबले म्यानेज गर्नुहोस् न नन लाइफमा। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि आज चाहिँ राम्रै अङ्कले घटेको छ तर भोल्युम छैन। आज एसबिआई पोजिटिभ भएको छ, त्यसै गरी नबिल होइन बुक क्लोज थियो आज। एभरेस्ट ब्याङ्क सिटिजनमा हेर्नुहोस् त के हो यो, यस्तो सिटिजन ब्याङ्क त बवाल देखिएको रहेछ त। यहाँबाट खतरा अकुमुलेसन छ है सिटिजन ब्याङ्क, त्यही त बढिरहेछ। के हो यस्तो, यहाँदेखि 187 190को लेभलतिर यसो हेर्नुहोस् है, नजर लगाउनुहोस्, यसमा मोमेन्टम रहेछ। पिसिबिएल प्रफिट बुकिङ चल्न सक्छ, ब्रेकआउट दियो भने अलग कुरा हो, नत्र यहाँ केही प्रफिट बुक हुन सक्छ है। ग्लोबल आइएमई पर्खिँदा राम्रो। एनआइसी एसिया हिजो राम्रो बढेको थियो, आज करेक्सनमा छ। भोलि पर्सि 320को लाइनतिर आउँछ भने लिन मिल्छ है। एनएमबी 230तिर हेरौँ न अब। सानीमा चाहिँ टार्गेटतिर एउटा भनौँ न रेसिस्टेन्समा रियाक्सन, अब 314 बाई जोन हुन्छ यसको है, 314तिर किन्न मिल्छ। प्रभु ब्याङ्क तलै छ, अझै बढ्न सकेकै छैन। त्यसै गरी ब्याङ्क पछि ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा साइडवेज छ। एसटिसी र बिबिसीमा बिबिसी लिनु बढी सुरक्षित हुन्छ कि यो लेभलमा भन्ने लागेको छ है। अनि त्यसै गरी अदर्सको कुरा गरौँ। झापा एनर्जी पोजिटिभ हुने कोसिस गरिरहेको छ, स्विङको लागि तयार हो कि जस्तो देखिन्छ है। एडीमा खतरा बाई छ, 1400को टार्गेट दिन सक्छ यसले एकपटक। एनडब्लुसिएलले पनि करेक्सन लगभग सकाइसकेको हो कि। प्योरलाई पनि हामीले नजर लगाउन मिल्छ है, प्योरलाई पनि एकदम एडीमा खतरा अकुमुलेसन छ यसको पनि। इन्टायरली लो बेसिसमा हेर्नुहोस् न, 906सम्म आएको रहेछ आजैको दिनमा पनि। टिटिएल पनि ट्रेडको लागि जान मिल्छ है, यो कम्पनीमा पनि जान मिल्छ ट्रेडको लागि। अरू एउटा एनआरएम हो तर खासै बढ्न सकेन। अनलक डेट नजिक आउँदैछ क्यारे, अब नजानु राम्रो हुन्छ। एचआरएल मिड टर्मको लागि बेस्ट हुनसक्छ। अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ। सेलेक्टिभ स्टकमा मोमेन्टम आइ नै हाल्छ। अहिले एनएचडिएल राम्रो देखिरहेको छ, बट अब टार्गेट तिर पुग्दैछ, प्रफिट बुकको लागि हेर्नुहोला। अरूमा चाहिँ बिडिसी के अब नजाने, बिडिसीमा एमकेएचएल अनलक डेट आउँदै गरेको कम्पनीमा जाँदै नजानुहोस् है, रिस्क हुन्छ। माउन्टेन योमारेज बरु ठिक छ अबको लागि पनि, यता 530सम्म पाउँछ कि हेर्नुहोला। अनि त्यसपछि हजुरको एमएचएल बिएचडिसीहरू त ओके छँदैछन् यसमा। सेलेक्टिभ स्टक मिड टर्मको लागि गजब स्टक है। एमएचएल बिएनएससी भन्ने एउटा स्टक पनि राम्रो छ यो लेभलमा, 440मा रहेछ। यता 430सम्म पायो भने हेर्दा हुन्छ है। अनि गएर अर्को एसपिसी कता छ, पर्खिनु राम्रो हुन्छ है। सरी यो चाहिँ भएन। जे सेलेक्टिभ स्टकमा जानु लाइफ इन्सुरेन्समा के करेक्सन छ, अब लगभग करेक्सन सकियो कि भन्ने पनि लागेको छ, अब फर्किन सक्छन् है। Life insurance corporation Nepal LICN केही पोजिटिभ पनि एटेम्प गर्यो। अरूमा चाहिँ 1.65 करोड 3.85 ठिकै छ। यसको पनि यता लाइफ इन्सुरेन्स हो नि त, 21% क्यास डिभिडेन्ड हो क्यारे छ होइन। यहाँबाट त खत्रै डाउन हो, ए 2200सम्म पुगेको रहेछ होइन। पहिला पुरै इतिहास हेर्दा त बबालै छ, तर अब चाहिँ साइडवेजमा हो है यो चाहिँ कम्पनी। साइडवेजको तल्लो बिन्दु 840तिर हामी जोखिम लिन मिल्छ र साइडवेजको माथिल्लो बिन्दुमा प्रफिट 971तिर प्रफिट बुक गर्न मिल्छ है। त्यसै गरी लाइफ इन्सुरेन्स, ल इन्सुरेन्स सेक्टर पनि सकियो। अब न्युज हेरौँ। अर्को नयाँ राजनीतिमा फेरि अर्को नयाँ कुरा भएको छ। कुलमान भनौँ उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन तिनजना, बालेनको लौरो पार्टी भनौँ न होइन, एकीकरण भएर अथवा भने एकै ठाउँ उभिएर चुनावमा जाने भएका छन् एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट। अब राम्रो नराम्रो धेरै विश्लेषण नगरौँ है, त्यो हामीलाई सुहाउँदा पनि सुहाउँदैन राजनीतिक रूपमा धेरै विश्लेषण गर्नु। तर एउटा कुरा के हो भन्दाखेरि विगतमा चाहिँ जसरी एनसिएल आइसकेपछि एनटिसी सुधारात्मक रूपमा अगाडि बढ्यो होइन, धेरै सुविधाहरू बढायो। त्यसै गरी अब यो एकताले चाहिँ के हुन्छ त भन्दा नयाँ यो एउटा जुन पार्टी बन्यो यो आफैमा एउटा पावरफुल भयो क्या, पङ्गा दिनको लागि अब्बल पार्टी भयो। अझै हुनसक्छ केही अरू क्यान्डिडेटहरू यसमा त्यस्ता अनुहारहरू अझै थपिन सक्छन्, थप्नु पनि पर्छ। पुराना पार्टीहरूलाई मात दिन सक्ने खालको, च्यालेन्ज दिन सक्ने खालको एउटा पार्टी। हिजो रासोपा भन्दा बित्तिकै रवि मात्रै थियो भने अब रासोपा भन्दा बित्तिकै 101 क्यान्डिडेटहरू देखिए, कुलमान होइन, बालेन, अरू पनि यस्ता हुन सक्छन्। यसले चाहिँ के हुन्छ त भन्दा पुराना पार्टीहरूलाई चाहिँ एउटा के बनाएको छ, सचेत बनाएको छ कि सकिनु पर्यो कि सच्चिनु पर्यो होइन। यसले फाइदा चाहिँ कसलाई हुन्छ त भन्दाखेरि जस्तो दुईटा पसल बीच कम्पिटिसन भयो भने ग्राहकलाई फाइदा हुन्छ नि, त्यस्तै नेपाल र नेपालीलाई अब फाइदा हुन्छ कि यो एकताले भन्ने लागेको छ। त्यो हाम्रो आश हो, हामीले गर्ने आश हो, हामीले दिने शुभकामना हो, हामीले राख्ने शुभेच्छा हो है। त्यही नै छ हाम्रो त। अब let's hope होइन, तर त्यसो भएन, उनीहरूले गल्ती गरे भने मलाई लाग्छ अहिलेका पुराना नेताहरूको भन्दा बत्तर हालत चाहिँ जनताले फेरि यिनीहरूको बनाउँछन्। त्यस कारणले पनि यिनीहरूले गल्ती गर्दैनन् भन्ने लाग्छ। यिनीहरूले गल्ती गरेनन् भने पुरानाहरू पनि सच्चिन्छन्। अब पुराना पार्टी खराब त कहिले पनि होइन नि त, पार्टीभित्रको मान्छे खराब, अब नयाँ पुस्ता पनि छन् त पुराना पार्टीहरूमा पनि। सो पुराना पार्टीहरूलाई, पुराना पार्टीमा कुनै पनि आशा छैन चाहिँ म भन्दिनँ, किनभने पुराना पार्टीभित्र पनि कतिपय आशा लाग्दा अनुहारहरू म देख्छु, उनीहरू पनि देशको लागि चाहिन्छ। पुरानाको अनुभव पनि हुन्छ, धेरै कुरा छ। तर जे होस् रिग्रेसन फिल चाहिँ हुनु पर्यो क्या, उनीहरूलाई गल्तीको महसुस हुन सक्ने गराउनुको लागि यो एकताले चाहिँ एउटा काम गर्छ कि भन्ने लाग्छ। र बजारको लागि महत्त्वपूर्ण कुरा के हो भने चुनाव मैत्री अब बन्दैछ कि देशले चुनावको निकासको बाटोतर्फ अगाडि लम्किरहेको कारणले बजारलाई त्यसले राजनीतिक अस्थिरता अब के हुने के हुने भन्ने डरबाट मुलुक चाहिँ चुनावतिर अगाडि बढिरहेको परिप्रेक्ष्यमा चाहिँ बजारलाई सकारात्मक प्रभाव पर्छ है। बालेनले लेखे म नेपाल हाँसेको हेर्न चाहन्छु, हामी पनि त्यही चाहन्छौँ है। त्योभन्दा बढी अपेक्षा त केही पनि छैन। मेहनत हामी गर्छौँ, तपाईँहरू वातावरण दिने काम गर्नुहोस्। आजको टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने डिसेम्बर 29 तारिक 1 2 3 चारवटाबाट मात्रै बाई भोल्युम छ भने बाँकी 6वटाबाट सेल भोल्युम छ। समग्रमा टप 10बाट सेल भोल्युम बढी भयो भन्दा अतिशयोक्ति हुँदैन। अब भोल्युम एनालाइसिस गरौँ सेक्टर वाइज। भोल्युम हेर्नुहुन्छ भने तपाईँको आजको दिनमा विकास ब्याङ्कबाट सुरु गरौँ। विकास ब्याङ्कमा कसको भोल्युम राम्रो आयो त? एलबिबिएल नेगेटिभ छ भोल्युममा, एसएडिबिएल मुक्तिनाथको पनि राम्रो भोल्युम आएको रहेछ, पोजिटिभ तरिकाले अगाडि बढिरहेछ है मुक्तिनाथ विकास ब्याङ्कलाई हेर्नुहोस्। त्यसै गरी अर्को छ जिआरडिबिएल, भोल्युम राम्रो आइरहेछ। एमडिबी पनि अहिले अग्रपङ्क्तिमा आएको छ, खुसी पनि लागेको छ है, किनभने मेरो त फेभरेट कम्पनी हो, मसँग त हुन्छ नै यो कम्पनी प्रायः जसो होइन, मलाई कुनै अप्ठ्यारो लाग्दैन आफूसँग छ भन्नको लागि। एमएलबिएलले पनि राम्रै मार्ग देखाइरहेको अवस्था छ है। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा एसवाई प्यानल अगाडि छ विथ भोल्युम इन्क्रिज होइन, सामान्य करेक्सन त्यसै इन्क्रिज भएको छ। यसले 900 त दिने नै भयो, उस्तै पऱ्यो 1000सम्म पनि पुग्न सक्छ। एसएआइएल पोजिटिभ छ। शिवम भोल्युमसहित अस्ति बढ्यो, हिजो सामान्य करेक्सन, यसले पनि यात्रा उकालोतर्फै लाग्ने हो कि जस्तो लाग्छ है मलाई चाहिँ। सागर डिस्टिलर अरू चाहिँ यही नै हुन् भोल्युम अगाडि। फाइनान्स एमएफआइएलमा करेक्सन भएको छ थोरै है, अलिक केही करेक्सन, जस्तो अब योभन्दा अगाडि बनाएको लो छ नि 664 भन्दा तल लाग्यो भने धेरै सचेत हुनु पर्यो, त्यतिसम्मको करेक्सन कुर्नु पनि भएन। क्लोज बेसमा यो लास्ट दिन बनेको ठुलो क्यान्डलको मिड भागभन्दा तल अर्थात् 708 भन्दा तल क्लोज हुन्छ भने निस्किनुपर्छ, एकचोटि भन्छु है। अर्को पोजिटिभ छ जिएमएफआइएल पनि केही भोलाटाइल देखिएको छ, जिएफसिएल ठिकै छ। अनि अर्को चाहिँ हामीले यसमा आश गर्नुपर्ने खालको कम्पनी चाहिँ एमपिएफएल पनि हो है, ख्याल गर्नु होला। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा आज सिबिबिएलै अगाडि देखियो, अब बुक पनि गऱ्यो होलान्, स्वरोजगार पनि अगाडि छ भोल्युमको आधारमा, मिथिला लघुवित्त छ अगाडि है, जेबिएलबी छ, डिटिबिएल छ भोल्युमको आधारमा अगाडि हैन, एसकेबिबिएल यिनै छन्, आइएलबिएस, एनआइसी एसिया लघुवित्त, इन्फिनिटी लघुवित्त। होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरमा बन्दीपुरकै भोल्युम बढी देखिन्छ है निस्सन्देह रूपमा, त्यसपछि सोल्टी होटल हो। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एचआरडिसिएल, एचआरडी निफ्रा र एचआरडिसिएलपी यही तिनवटा हो भोल्युम बढी आउने। नन लाइफमा हेर्नुहुन्छ भने के छ त भन्दा एनएलजीको रहेछ भोल्युम बढी है, एनएलजी, एनआइसिएल, त्यसै गरी युएनएलको प्रमोटर के देखाउँछ, युआइएलको प्रमोटर, आइजिआई, पिआरआइएन यिनै हुन्। शिखर चाहिँ के पोजिटिभ हुने एटेम्प गर्यो। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क सेलिङ आएको रहेछ, फेरि Nabil, PCBL, global IME, Prabhu, Siddhartha bank, Himalayan bank यिनै हुन् भोल्युम बढी आउनेमा है। त्यसपछि गएर ट्रेडिङको कुरा गर्नुहुन्छ भने एसटिसी छ है, अदर्समा एचआरएल, प्योर, एनटिसी, टिटिएल भोल्युम बढी आउने है। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एनजिपिएल, टिपिसी पनि राम्रो भोल्युम आएको रहेछ, एसपिडिएल, एसएसएचएल, राधी, गएर एकेजेसिएल, एकेपिएल, पिपिसिएल त अलि होइन है। Life insurance, Surya Jyoti life insurance, SNLI, अनि गएर एनएलआइसिएल, एनएलआइसी, एएलआइसिएल है, एसियन लाइफ इन्सुरेन्स, यिनै हुन् सेक्टर वाइज भोल्युमको अवस्था हेर्दाखेरि यो देखिन्छ। अब जाउँ निष्कर्षतर्फ है। अबको स्ट्राटेजी के लिने त मार्केटमा? सबैभन्दा पहिलो कुरा पछिल्लो समय बजार बढ्न नसक्नुको कारण हामीले बुझ्न जरुरी छ, त्यो थियो पोलिटिकल इस्यु है, राजनीतिक अस्थिरता। अरू सबै कुराहरू त बेटर नै छ, तपाईँको लिक्विडिटी फालाफाल हैन, धेरै कुराहरू पोजिटिभ छ मार्केट, फन्डामेन्टल कुराहरू सुधार हुँदै गइरहेको अवस्था, बोनसको सिजन, लाभांशको सिजन नै थियो। अब कतिपयको पचाए, कतिपयको चाहिँ अब पच्छन् लाभांशहरू। जस्तो तपाईँको कुरा गर्नुहुन्छ भने इभन एमडिबीको लाभांश मेरो इजिली डाइजेस्ट भयो है, मजाले पचिसक्यो। यही लेभलमा बेच्ने हो भने यसको 10% क्यास डिभिडेन्ड पच्यो, किनभने यसले बोनसभन्दा अगाडि पनि एकचोटि यो लेभलसम्म पनि किन्न मौका दिएको थियो कि 530सम्म पनि है। अब यसै गरी पच्दै जान्छन् अरूका पनि। मार्केट अब चाहिँ सकारात्मक हुन सक्ने सम्भावना राजनीतिक हिसाबले देखिन्छ है, राजनीतिक निकास देखेको कारणले पनि देखिन्छ र प्राविधिक रूपमा पनि बजारले एउटा सपोर्टबाट सकारात्मक रियाक्सन देखाएको थियो। सो अझै पनि है, अझै पनि हामीले यदि क्लोज बेसमा 2615 भन्दा तल भोल्युम सहित क्लोज हुन्छ भने अलर्ट, 2600 भन्दा तल लाग्छ। यो लेभल हेर्नुहोस् है, कहाँ छ यो भन्दा 2590 भन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी बाई गर्न सक्छौँ, बाई नै गर्नुपर्छ अझै पनि भन्ने लाग्छ। राजनीतिक हिसाबले एउटा निकास देखिँदा बजारले 2690 देखि लिएर 2800 को अब टार्गेट दिने सम्भावना प्रबल देखिन्छ है। त्यसकारणले मार्केटमा नेगेटिभ भन्दा पोजिटिभ सेन्टिमेन्ट हाबी हुन सक्ने सम्भावना बढी छ। उसो त प्राविधिक रूपमा आउने रियाक्सनलाई हेरेर डिसिजन लिनु पर्यो, प्रत्येक दिन मार्केटसँग अपडेटेड अभ्यस्त रहनु पर्यो। बजार आजको क्लोजिङलाई हेर्नुहुन्छ भने डराउनु पर्ने स्थिति म देख्दिनँ। बजारमा अझै पनि हामी खरिदकै लागि हेर्नुपर्छ भन्ने लाग्छ। खरिद सधैँ गर्ने कुरा होइन, गरिसक्नु भएको छ भने कमसेकम बेच्नु भएन।
त्यो सिलेक्टिभ स्टकमा अलग हुनसक्छ। समग्र बजारको कुरा गरेँ मैले, कुनै कुनैमा प्रफिट बुक गर्ने, सिफ्ट गर्ने बेला भइरहेको हुनसक्छ, त्यो अलग बाटो भइहाल्यो। हस्त, आजको मार्केट अपडेटबाट ओझेल परेँ। नमस्कार, शुभरात्रि।